च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै हट, एकदम हट न्युज र के अरे लेटेस्ट अपडेट लिएर आएको छु। यो तुलसा चाहिँ भनौँ न, यो तुलसा चाहिँ यसले चाहिँ किन गाली गरेको थाहा छ? थाहा छ। अहिले यसको किन फलो धेरै बढाएको छैन, यसको लाइक किन टिकटकमा आउँदैन थाहा छ? यसले चाहिँ पहिला एलिजालाई चाहिँ एकदमै गाली गरे भएर चाहिँ कसैले पहिले त मन पनि नपराउने पनि हुन्छ नि त, सबैजना मन पराउनु मात्रै हुँदैन नि त होइन, कोही हेटर्स पनि हुन्छ। हो, बेसकन गाली गरे जे पाइ त्यही भन्ने, मुसलमानको एउटा भनौँ न उसको लागि चाहिँ जे पाइ त्यही भन्ने, गाली गर्ने। अनि यसको एकताल फलो पनि वात्तै बढाएको थियो होइन, लाइक पनि यसको भनौँ न लाखौँ लाखौँमा जान्थ्यो लाइक, सबैजना लाइक साइक जान्थ्यो। मैले सोध्थेँ कि यो पहिला राम्रै होला, यो राम्रै गर्छ यसले, अब त राम्रै होला यो तुलसा पनि भनेको। पछि त यो झनै अब अहिले सकिया टपिक्स पनि, टपिक्स पहिल्यै सकिसकेको थियो, फेरि पनि त्यही टपिक्सलाई ल्याएर फेरि दोहोऱ्याएर चाहिँ फेरि चाहिँ भनौँ न एलिजालाई गाली गर्ने, यता गर्ने उता गर्ने कराउने, यो सबै यसको यो फलो र फ्यान कमाउनुको लागि गरे हो कि अरू केही पनि हेरेर त सबैजनाले बुझिसक्यो कि अब को झुटो हो को सत्य हो भनेर। यस्तो फटा बोलेर हुन्छ यार, अर्कालाई जे पाइ त्यही गाली गरेर, उसको बाउलाई गाली गरेर, उसको भाइलाई गाली गरेर यताउति होइन। सो यो सकिसकेको टपिक थियो, फेरि पनि भनौँ न गाली गर्ने, नेपाल आयो भने यस्तो त्यो नेपाल आओस् त, यसलाई यत्रो केस गरेको छु मैले अरे, कति ठाउँमा मैले केस गरेको छु, यसलाई नेपाल आओस् त, यसलाई आउनु दिँदैन, यसलाई समातेर राख्छ कि नेपाल त्यसको बाउको सम्पत्ति हो, प्रपर्टी हो, जग्गा हो, त्यसले आउनु नदिनलाई भने कि नेपाल त्यसको दाइजोमा दिएको थियो कि त्यसको बाउले पुरा नेपालै हो, त्यसको हो। नेपाल भने जो पनि आउनु मिल्छ, जहाँको मान्छे पनि आउनु मिल्छ, किनभने किन आउनु मिल्दैन नेपालमा? टुरिस्ट आउनु मिल्दैन नेपालमा? जस्तै आउँछ टुरिस्ट आउँछ, बुहारी त झन् आफ्नै चेलीबेटी भनौँ न, अब आयुषको भनौँ न बुढी, अनि आफ्नै नेपालमा आफ्नो घरमा आउनु नपाउने हुन्छ? जे पाए त्यही बोल्छ यो तुलसाले। त्यस कारणले गर्दा पहिला त यसले भनेको थियो सबै यसले यो फलो गर्नु, फलो के अरे कमाउनुको लागि, भाइरल हुनुको लागि बोले हो कि गाली गर्ने। पहिला यसलाई कसले चिनेको थियो त? यो तुलसालाई, यो रमेशलाई, यो राजकुमारलाई भनौँ न, अरू पनि छ यस्तो भतुवाहरू, कसैले चिनेको थियो? चिनेको थिएन। पछि यसो गरेर अब कतिले भनौँ न, कतिले अब एलिजालाई सपोर्ट त यसै गरिहाल्छ होइन, अब कतिले तुलसालाई पनि सपोर्ट गर्यो नि त, हो यो केटी यसले भनेको नराम्रो हो, यस्तो भन्नु नहुन्थ्यो, यसले भन्यो यताउति भनेर कतिले त्यो भनौँ तुलसालाई पनि सपोर्ट गर्यो, नगरेको भने गर्यो होइन हेटर्सहरूले। अनि फेरि पनि अब यो टपिक सकिँदैन, त्यसलाई के चाहियो अब, त्यसलाई टपिक त केही न केही टपिक चाहिन्छ त्यसलाई बोल्नुलाई होइन। फेरि पनि सकिएको कुरालाई ल्याएर अर्कालाई टपिक, अर्काको भनौँ न जे पनि होस् न, उनीहरूको के अरे पर्सनल उसमा जे पाइ त्यही बोलेको उनीहरूको पर्सनल हो नि त, बुढाबुढीको बिचमा पर्सनल भएको जे भए पनि उनीहरूलाई के भयो र, तुलसालाई के भयो र, यो रमेशलाई के भयो, राजकुमारलाई के भयो, यो कुमारलाई के भयो, यो सबैजना त खेदो खस्ने हो कि किन थाहा छ? यो फलो कमाउनुको लागि क्या कतिलाई त भने एलिजा आइले उन्नति प्रगति गरेर चाहिँ मन परेको छैन, सबैजनालाई कहाँ मनपर्छ भने आफ्नै घरको चार दुईजना तिनजना चारजना पाँचजना दाजुभाइ दिदीबहिनी त मिल्दैन भनेदेखि नि यहाँ त करोडौँ जनता छ, कसरी मिल्छ त? सबैजना मिल्छ? मिल्दैन नि। सबैको विचार छुट्टै हुन्छ, तपाईँको सोच छुट्टै हुन्छ, मेरो सोच छुट्टै हुन्छ, तपाईँले सपोर्ट गर्ला, मैले सपोर्ट गर्ला, तर अर्को व्यक्तिले सपोर्ट गर्दैन के एलिजालाई आएछ हो, मैले भन्नु खोजेको त्यस्तो। त्यस कारणले गर्दा यो सबै यो तुलसा भाइरल हुनुको लागि गरेर केही पनि होइन, यो ढोङ्गी हो एक नम्बरको। मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्टमा मेसेज गर्नु होला। र भिडियो राखेको त्यो भाइले पनि के भनिरहेको छ बिचरा हेर्नु होला, त्यो अर्को भाइले कुनै भिडियो मन परेन, मैले त्यो भाइको पनि भिडियो राखेको छु।
यसरी धर्मको बारेमा, अरूको शरीरको बारेमा, अरूको घर परिवारको बारेमा नबोल्दै राम्रो होला। किनभने तुलसा कलेक्सन पनि गरिब मान्छे होइन, ऊ पनि पैसावाला मान्छे हो। पैसावाला मान्छेले पैसा मात्रै कमाउने होइन, पैसा कमाउने मान्छेले इज्जत पनि कमाउन सिक्नुपर्छ भन्ने मेरो भनाइ हो होइन। म त सोच्थेँ उसको व्यापार राम्रो, उसको व्यापार उसले खोलेको पसल चाहिँ जाउलाखेलतिर रहेछ। नेपाल गएको बेला एक दुईवटा किनी पनि दिउँला भनेर सोचेको थिएँ। यस्तै पारा हो भने चाहिँ ऊ होइन उँधो चाहिँ लाग्ने चाहिँ मैले निश्चित देखेँ। र जुन कन्ट्रोभर्सी चलेको थियो त्यति बेला उसको भिडियोमा लाखौँमा लाइक जान्थ्यो, हजारौँमा जान्थ्यो, तर अहिले चाहिँ उसको लाइक, उसको फलोवर्स भनौँ न नबढेको कारणले हो कि होइन, भिडियो हाले पनि 2000 3000 लाइक जाने भएर हो कि होइन, उसले चाहिँ फेरि त्यही, फेरि उसले चाहन्छ फेरि कन्ट्रोभर्सी गर्छु भन्न चाहन्छ र फेरि उसले त्यही मुस्लिमहरूलाई अट्याक गर्न चाहन्छ र फेरि उसले अलिजालाई नराम्रो भन्न चाहन्छ, उसको घर परिवारको झगडामा फेरि घुस्न चाहन्छ। तर यो चाहिँ राम्रो पटक्कै होइन। तर
यो तुलसा भने यस्तै हो क्या भाइ, यो के भन्ने नि, यो सारुङ हो क्या, सारुङ एउटा कथा त थाहा होला नि सारुङको, नेपालमा चाहिँ सारुङ क्या, सारुङ चरा हो, चरा, त्यसको नाम सारुङ भन्छ हामीले चाहिँ बच्चामा।
त्यो चाहिँ कस्तो नि, त्यसले चाहिँ आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउनु दिँदैन कि, किनभने अर्काले घर बनाए पनि थुतेर ल्याउने त्यो दाउरा सिन्काहरू, आफ्नो घर पनि नबनाउने कि त्यसलाई साह्रो हुन्छ हो। त्यस्तै हो यो तुलसा भने, त्यस्तै केटी हो। त्यस कारणले गर्दाखेरि अर्काको झगडामा भनौँ न, घरको फ्यामिलीको झगडामा त्यो को हो त्यो बिचमा पस्ने, अर्कालाई गाली गर्ने त्यो को हो? त्यो को हो? त्यो न बहिनी हो न त्यसको को पर्छ भने सबै यो के हो थाहा छ? यो सबै भाइरल हुनुको लागि, फेरि पनि पहिलाको जस्तै फलो कमाउनुको लागि, फ्यानहरू कमाउनुको लागि, टिकटकमा धेरै लाइक आउनुको लागि, यो गिफ्ट आउनुको लागि टिकटकमा अनेक गर्छ कि ढोङ गर्छ कि यसले। तर यसलाई अब पहिला जस्तो सपोर्ट कसैले नि गर्दैन, सबैलाई थाहा भइसक्यो यो केटी कस्तो हो भनेर भन्छ नि। यसले कति गाली गरेको छ एलिजालाई, 35 वर्षको सुड्डी रहेछ अरे, म भन्दा पनि जेठो अझै। आमा त्यसलाई लाज लाग्दैन, लाज लाग्दैन? 35 वर्ष सुड्डी रहेछ भन्ने बेला 23-24 वर्षको भन्छ। आमा हेर लाज लाग्दैन। मैले प्रोफाइल पल्टाएर हेरेँ, कहिले प्रोफाइल पल्टाएर हेरेँ, कहाँ हेरेँ? मैले अर्को भिडियो पनि भनेको छ कि सबुत देखा, सबुत देखा भनेर सबुत देखाएको छ छैन नि। अनि रमेशलाई नि भनेको थिएँ मैले, सुन रमेश, तँलाई पनि मैले भनेको थिएँ कि तैँले चाहिँ एलिजाको भनौँ न डिभोर्स गरेको त्यो बुढाको फोटो सहित, बिहे गरेको फोटो सहित त्यो आफन्त को मान्छे छ त्यसलाई ल्याएर चाहिँ म ब्रोडकास्टमा चाहिँ टिकटकमा चाहिँ बोल्नु लाउँछु भनेको थिएँ। खै त तिमीहरू गफ दिने ठुल्ठुलो भाइहरू, अर्काको जिन्दगीमा तिमीहरू जे पाइ त्यही गर्ने, खेलवाड गर्ने तिमीहरू, हाँ? तिमीहरूलाई अलिकति लाज लाग्दैन, तिमीहरूलाई अलिकति शरम लाग्दैन, तिमीहरूलाई अलिकति इज्जत लाग्दैन? तिमीहरूको पनि दिदीबहिनी होला, तिमीहरूको पनि दाजुभाइ होला। सुन कुरा मेरो पहिला सुरु, सबैको दिदीबहिनी हुन्छ, सबैको दाजुभाइ हुन्छ। भोलि पर्सि तिमीहरूको दिदीबहिनीलाई पनि त्यस्तो भन्यो भने कसैले चित्त दुख्छ कि दुख्दैन तिमीहरूलाई? हाँ? अलिकति मान्छे भए त दुख्छ, अब त मान्छे हो कि होइन विचार गरेर बोल। त्यस कारणले मैले के भने अर्काको जिन्दगीमा, अर्काको पर्सनल जिन्दगीमा भित्र उनीहरूको जे भयो नि त्यो किन मतलब गर्ने भने, जेसुकै होस् भित्र जिन्दगीमा जसको पनि हुन्छ, जस्तै मेरो जिन्दगीमा भित्र के होला, तेरो जिन्दगीमा भित्र कसैलाई के छ खाँचो छ छैन नि, तँलाई किन टेन्सन भयो? तिमीलाई भाइरल हुनुको लागि, टिकटकबाट पैसा कमाउनुको लागि, गिफ्टको कमाउनुको लागि एलिजा आइसलाई भन्छ कि अहिले माग्ने हो अरे यिनीहरूको, एलिजा चाहिँ माग्ने हो यो यसको छोरी चाहिँ भनेर बौलासम्म गाली गरेर यसको छोरी चाहिँ माग्ने हो भने अर्को भिडियोमा राखेको थियो साथीहरू, भिडियो हेर्नु होला। माग्ने हो अरे के अरे टिकटकमा लाइभ नबसेसम्म यिनीहरूले चाहिँ खानु पाउँदैन, लाउनु पाउँदैन अरे। बाबु विचार गरेर बोल, उनीहरूले कहिले पनि गिफ्ट माग्दैन, तिमीहरू जस्तो भतुवा जस्तो होइन कि तिमीहरूले गाली गर्ने र तिमीहरूको सपोर्टरले गिफ्ट फाल्ने, त्यस्तो होइन बुझिस्। एलिजा आएको भनेको चुप लगाएर बस्छ, आफै गिफ्ट फाल्छ बुझिस्। कहिलेसम्म कसैले एलिजा आइसले कहिले माया दिएको छ मलाई यस्तो फाल उस्तो फाल भनेर, यहाँ सरिफ मान्छेलाई उनीहरू बोलेन भनेर हामी बोल्छौँ त, हामी उनीहरू बोलेन भनेर जनता फ्यानहरू चुप लाएर बस्छ, जनताहरू फ्यानहरू चुप लाएर बस्छ। मुख सम्हालेर बोल भन्न चाहन्छु म यो रमेशलाई, यो तुलसा, राजकुमार सबैजनालाई मुख सम्हालेर बोल भन्न चाहन्छु कि अर्काको पर्सनल म्याटरमा तिमीहरू छ नि हस्तक्षेप गर्ने होइन बुझिस्। अर्काको पर्सनल म्याटरमा तिमीहरू हस्तक्षेप गर्ने होइन कि, अति गरिस् क्या तिमीले, अति गरिस्। मुख सम्हालेर बोल, तिमीहरू बोल्नु पार्ने जे पनि नबोल कि। तिमीहरूको दिदीबहिनीहरूले यसरी भनेको भए त कसरी हिँड्थ्यो, त मुख छोपाएर हिँड्थ्यो होला। तर एलिजा बुहारी नानी र भाइ त एकदमै भनौँ न उनीहरू त भनौँ न उनीहरूलाई त मतलब पनि छैन, उनीहरू एकदम आँटी छ कि। त्यत्रो सानो उमेरमा यस्तो उन्नति गर्नु भने जिस्किने कुरा हो यार। भोलि पर्सि उनीहरूको ब्रान्ड सबैले किन्छ, ब्रान्ड भनेर तँलाई थाहा छ के हो, यसलाई के थाहा भने यो अस्ट्रेलिया बसिने पुमा, एडिडास, नाइक भनेको जस्तै उनीहरूको एउटा ब्रान्ड छ, एलिजा आइसको एउटा ब्रान्ड छ भनौँ न। हो त्यो ब्रान्ड चाहिँ सबैले चिन्छ यो भनेको के हो भनेर। हो यस्तो सानो उमेरमा यस्तो गरेपछि झन् तिमीहरू जस्तो उमेरमा कति उन्नति गर्ला भाइ बहिनीले, कति प्रगति गर्ला। तिमीलाई डाँडे गरेर भुतुक्क होला है अर्काको उन्नति प्रगति गरेर डाँडेहरू त एक नम्बरका डाँडेहरू, अर्काको डाँडे गर्नु बन्द गरेर अर्काको जे पाइ त्यही भिडियो बन्नु बन्द गरेर बुझि। जबसम्म अर्काको लागि भनौँ न भाइ बहिनीको लागि राम्रो सोच्दैन तिमीहरू, तिमीहरू पनि कहिले पनि राम्रो भलो हुँदैन, राम्रो हुँदैन। जो मान्छे अर्काको लागि नराम्रो सोच्छ त्यो मान्छेको जिन्दगी पनि नराम्रो नै हुन्छ। जो मान्छेको लागि राम्रोको लागि सोच्छ त्यो मान्छेको सबै कुरा राम्रै हुन्छ है साथीहरू। मलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट र मेसेज गर्नु होला। भाइले के
अलिजे आयुष सिंह ठकुरले चाहँदैन कि यो मान्छे हाम्रो बारेमा कुरा गरोस् भनेर। र धेरैजना मान्छेहरूले भने अलिजे कहाँ छ, अलिजे नेपालमै छ, आयुष सिंह ठकुर उसले बनाएकै घरमा छ। अब कहाँ तुलसा कलेक्सनले म नेपाल आउन दिन्न, हेर्छु कसरी नेपाल आउँदो रहेछ भनेर भन्दा हुन्छ त? उसको बाउको नेपाल हो त? होइन नि त। उसको बाउले उसलाई मन लागेको मान्छे नेपाल आउन दिने, उसलाई मन नलागेको मान्छे नेपाल आउन नदिने हो त? होइन नि त, होइन। अलिजे नेपालमै छ, उनीहरू आफ्नो कम्पनीमा ध्यान दिइरहेको छ। तपाईँहरूले टिकटकमा मात्रै हेर्नुहुन्छ होला, तर हामी त जता पाए त्यतै हेरिन्छ। हामी इन्स्टाग्राममा नि फलो गरेका छौँ, त्यता नि हामीले भिडियो देखिन्छ। र ऊ चाहिँ आफ्नो कम्पनीमा एवाइजेड कम्पनीलाई फोकस गरिरहेछन् दुवैजनाले। अब गर्नु पनि पऱ्यो नि त।
तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने आयुषसिंह ठकुरी चाहिँ मान्छे कडै हो क्या। उसलाई जतिसुकै कन्ट्रोभर्सी गरे पनि उसलाई बाल मतलब छैन, भुक्ने भुक्दै गर्छन्, आफ्नो व्यापार बढ्दै जान्छ। उसलाई नेपालमा मात्रै होइन, उसलाई इन्टरनेसनल व्यापार गर्नु छ नि त। आफै सम्झिनुहोस् न, 21-22 वर्षको केटाले अहिले आएर यत्रो कम्पनी खोल्यो भने 30-35 वर्षमा उसको कम्पनी कहाँ पुग्ला र उसले कस्तो कस्तो कम्पनी खोल्न सक्ला, उसले कस्तो कस्तो ब्रान्डहरू झिक्न सक्ला, तपाईँले इमेजिन गर्न सक्नुहुन्छ होइन? किनभने उसँग एउटा पावरफुल श्रीमती छ, दिमागिलो पढेको श्रीमती छ उसँग। आयुषसिंह ठकुरीले भन्दा अलिजेले धेरै पढे हो र उसको श्रीमती धेरै बाठो छ। आयुषसिंह ठकुरी होइन दुःखमा हुर्क्यो होला, तर अलिजे सुखमा हुर्केको र ऊ सानैदेखि कम्प्युटर चलाउँदै हुर्केको मान्छे हो भनेर सम्झिनुहोस्। ऊ सोसियल मिडिया र यो इन्टरनेट कम्प्युटर सम्बन्धीमा धेरै ज्ञान भएको मान्छे हो। र म चाहिँ के भन्न चाहन्छु भने यो जोडीलाई अट्याक गर्ने मान्छेहरू यति धेरै आए, सबै फेल खाए र सबैलाई थाहा छ यो जोडीहरू राम्रो जोडी।
नामै उनीहरूको ब्रान्डेड छ नि भाइ, नामै कम नामै ब्रान्ड छ क्या उनीहरूको, के नाम उनीहरूको नाम नचिनी फ्यान को होला र? एलिजा र आइज भनेको एउटा ब्रान्ड छ नि, हो त्यो नाम नचिनी को होला र? उनीहरूले भनेपछि एलिजा आइज एउटा ब्रान्ड छ नि उनीहरूको त, सबलाई थाहा नै छ एलिजा आइज उनीहरूले बुढाबुढीको नाम राखेर एउटा ब्रान्ड खोलेको नि हो। त्यही ब्रान्डको चाहिँ अरू अरू सामान पनि निकाल्छ भाइहरूले, त्यो होइन। अहिले चाहिँ भनौँ न अब जस्तै जाडोको ज्याकेटहरू निकालेको थियो, अब गर्मी महिनाको टी सर्टहरू सर्टहरू निकाल्छ। अब त्यस्तै अब भोलि पर्सि अब भनौँ न हरेक छ अब लुगाहरू, अब भनौँ न अब भोलि पर्सि अब जुत्ताहरू निकाल्ला, भोलि पर्सि अब स्यान्डोहरू निकाल्ला, अनेक क्रिमहरू निकाल्ला, अनेक निकाल्छ नि भाइहरूले भोलि पर्सि। यसरी जनताले साथ दियो भने यो रमेशहरूले कुरा गर्दा केही फरक पर्दैन भाइ, आत्तिनु पर्दैन। किनभने जो मान्छेको तरक्की उन्नति हुन्छ नि त्यसको अवश्य कुरा पनि काट्छ है। फेरि जसको उन्नति प्रगति हुन्छ त्यसको कुरा काट्छ। यो सबै केही छैन, आज यस्तो भयो अनि भनेर कुरा काटिने जति नै हुन्छ नि। अब एलिजा र आइसलाई मतलबै छैन, भालै छैन, कुरा काट्यो भने के फरक पऱ्यो र? चाहनी जाला फ्यानहरूले त्यत्तिकै उनीहरूलाई माया गरेर सपोर्ट गरेर त यिनीहरू भतुवाएर अर्का कुरा काटेर चाहिँ फ्यान फलो कमाएर दुई चार पैसा कमाएर ठुलो ठुल्ठुलो पल्टिने बाबा भन्छ। अझै के अरे यो के अरे तुलसाले भनेको थियो नि, मैले त्यसको भिडियो पनि राख्दा हेर्नु होला, मेरो त्यो 10-15 भिडियो मुनि त्यो 1-2 महिना अगाडि राख होला। मेरो यो डायमन्ड बेच्यो भने त्यसको बाउ के अरे एलिजाको बाउको घर आउँछ अरे। आमामामा कति महँगो डायमन्ड ला होला त्यसले, कति करोडको डायमन्ड ला होला, त्यसको औकात छ त्यो करोडको डायमन्ड लाउनु? जे पाइ त्यही बोल्छ अझै। त्यस कारण गर्दाखेरि यो सबै यो छ नि, यो अर्काको पर्सनल म्याटरभित्र अर्काको यो भनौँ न त्यो के भित्र मामलामा हस्तक्षेप नगर भन्न चाहन्छु कि म, कसैले पनि नगरोस् कि भित्रको मामलामा, किनभने जे छ अब उनीहरूको जिन्दगी हाँसी खुसी छ, रमाइलो बिताइरहेको छ, यसलाई चाहिँ किन टाउको दुखायो कि यो यसलाई भयो, रमेशलाई भयो, कुमारलाई भयो, राजकुमारलाई, यिनीहरू भतुवार यस्तै हो कि अर्का कुरा नकाट्नु खानु पुग्दैन, यिनीहरू दाल भात खानु पुग्दैन, त्यही त हो नि। त्यस कारणले गर्दा साथै तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, मेरो भिडियोको लागि त्यो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त बिदा हुन चाहन्छु साथीहरू, बाई बाई भन्नु चाहन्छु। यसरी सपोर्ट गर्नु, यसरी माया गर्नु होला रन्जित बलामीलाई, दादालाई चाहिँ भन्न चाहन्छु। दादालाई बाई बाई। के कमेन्ट म्यासेज के छ, के गल्ती बोलेको छ भने चाहिँ माफ गरिदिनु होला र म्यासेज कमेन्ट गर्नु होला साथीहरू। Bye bye.